नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थितिलाई उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। दुई बुँदे ढोक्सामा प्रचण्ड, राजसभाको 5 बुँदे फेल, गृहमन्त्रीले के भने त सांसदमा, यी सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिजिट भिसा प्रकरणमा प्रतिनिधि सभा विरोध जनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र युनिटसँगै लगभग एक्लिएको छ। माओवादी केन्द्र सहित सत्तारूढ दलले गरेको सहमतिपछि सभामुख देवराज घिमिरे संसद पेलेरै चलाएका छन्। रासपाले बेल घेराउ गरिरहेका बेला तर रासपाले गरिरहेको यो अवरोधकै बीचमा पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेका आरोपको खण्डन गर्दै अनेक प्रश्न गरे। आफू सुशासनको पक्षधर भएको जिकिर समेत गरेका छन्। जेठ 15 गते यता बस्न नसकेको संसद बैठक शुक्रबार अवरोध बीच बस्यो। गृहमन्त्री रमेश लेखकले रासपाको बेल घेराउ बीचमै आफ्ना कुरा राख्दै सुशासनको पक्षमा उभिएको जिकिर मात्र गरेनन्। नहुने श्रीमानको श्रीमती जस्तै भन्दै उनले व्यङ्ग्य गर्दै रासपालाई पेलेरै अगाडि जाने बताए। यस्तो गर्दा रासपाले भने झन उग्र रूप लिएको छ। रासपाले रवि लामिछाने सभापतिलाई छोडे हामीले पनि चलाउन दिने, नत्र भने कुनै पनि हालतमा संसद चलाउन नदिने बताएका छन्। दुई साता संसद नचल्नुको मुख्य कारण हो गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरण छ। भिजिट भिसा प्रकरणमा मानव तस्कर भइरहेको छ। त्यसको मुख्य दोष गृहमन्त्री लेखकले गरिरहेका छन् भने त्यही बैठकमा निरन्तर अवरोध हुँदै आएको छ। सोझा साझा नेपालीलाई भिजिट भिसाको नाममा कमाउ धन्दा चलाएको भन्दै गृहमन्त्री लेखकले राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रासपा लगायतका दलहरू थिए। तर माओवादीका केन्द्रीय यी मागहरूलाई रोचक ढङ्गले स्थगित गर्दै दुई बुँदे सहमति गर्यो। संसद खुलाउने विषयमा सहमति जनायो। यो सहमतिपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यङ्ग्य गर्दै र कस्दै माओवादी विपरीत आत्मनिर्भर नरहन समेत आग्रह गर्यो। माओवादी कति बेला कता जान्छ, जसलाई पनि धोका दिने भएकाले माओवादीलाई विश्वास नगर्न समेत आग्रह गर्यो। संसद अवरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ गर्दै माओवादी केन्द्रले भने सम्झौतामा चर्चा गर्यो र सम्झौता अनुरूप अगाडि जाने भन्यो। संसद चल्न दिनेमा सहमति भएको सार्वजनिक स्वीकार समेत गर्यो। माओवादीले दुई बुँदे सहमति गरेपछि भिजिट भिसा प्रकरणमा रासपा र राप्रपा मात्रै विरोधमा देखिएका छन्। राप्रपाले विरोध गरेपछि बेल घेराउ देखिएका अन्य विषयमा खास जोख देखिएको छैन। तर रासपाले भने बेल घेराउ गर्दै आएको छ र विभिन्न नाराबाजी गर्दै राजीनामा संसदभित्रै मागेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी नै ब्याक भएपछि सत्तारूढ दललाई संसद खुलाउन सहज भएको छ। यता नेकपा एकीकृत समाजवादी समेत संसद खुलाउन सहयोग गर्ने पक्षमा उभिएको छ। यस्तो चर्चाको रूपमा विपक्षी कित्तामा उभिएका माओवादी र नेकपा यस किन सत्तापक्षमा सामु घुँडा टेकेका छन् भन्ने प्रश्न समेत उब्जिएको छ। यता रासपाको छुट्टै ढिची र चाल छ भने तत्कालीन समय रासपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समिति सहित हंगामा नै गरेको थियो। एमाले नेता सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदनका आधारमा रवि त्यति बेला रूपन्देही कारागारमा छन्। त्यस्तो अवस्थामा रासपाले सभापति प्रकरणमा सौताबाजी गर्न खोजेको राजनीतिक विश्लेषक सुरेन्द्र आचार्यको भनाइ छ। प्रतिनिधि सभामा राजनीतिक स्वार्थ पूरा गर्ने र सौताबाजी गर्ने थलोको रूपमा प्रयोग हुन थालेको आरोप बाक्लिँदै गएको छ। गम्भीर प्रश्न उठ्दा पनि यी विषयहरूलाई राजनीतिकरण गर्ने र अनुसन्धान छानबिन गर्ने समेतमा सङ्कट पर्दै गरेको छ। यस्तो प्रवृत्ति थालेपछि सर्वसाधारणहरूलाई जताततैबाट मार परेको देख्न सकिन्छ। जताबाट पनि सर्वसाधारणहरू मात्र नै मार परेको स्पष्ट रूपमा देख्न सकिन्छ। यस्तो अवस्थामा के होला त? पार्टी कार्यालयमै नक्कली पीडित खडा गरेर मेरो विरुद्ध जाहेरी लेखेको भन्दै गृहमन्त्री आक्रोशित बनेका छन्। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नक्कली पीडित खडा गरी पार्टी कार्यालयमै कृत्य जाहेरी दर्ता गर्ने प्रयास भइरहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले बताएका छन्, केही राजनीतिक दलका पार्टी कार्यालयमा तथाकथित नक्कली पीडितहरू बोलाएर आफू विरुद्ध विभिन्न जाहेरी दर्ता गर्ने प्रयास भइरहेको उनको भनाइ छ। यस्तो कृत्य जालसाजी र अमर्यादित गतिविधि संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। दलका पार्टी कार्यालयहरूलाई कृत्य र नक्कली पीडित खडा गर्ने पार्टी कार्यालय बनाउन लागिरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सम्भावना बोकेका पार्टी भएकोहरूले पनि यस्तो काममा संलग्न गरेको भन्दै आरोप समेत लगाएका छन्। गृहमन्त्री लेखकले भने, केही पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर जाहेरी लेख्न र टिप्न लगाएको भन्दै यति बेला उनले आरोप समेत लगाएका छन्। तर रासपा यो आरोपलाई खण्डन गर्न भने तयार देखिएको छैन।